गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति साङ्गठनिक सचिव नवराज छेत्रीले आज एक प्रेस विज्ञप्ति जारी गरेर पहाड़का वर्तमान परिस्थितिमाथि आफ्नो विचार यसरी व्यक्त गरेका छन्।
मिरिक आइपुग्नु भयो होइन, मुख्य कारण के रहेको थियो, उद्देश्य के रहेको थियो?
आजको उद्देश्य चाहिँ हामी बिएलआरओ अफिस मिरिक ब्लक, मसँग हाम्रा छिरिङ दिदी, हाम्रा नारी मोर्चा प्रेसिडेन्ट, साथै हाम्रा प्राइमेरी टिचरका प्राइमेरी सेक्सनका अब चेयरम्यान र उहाँ र म चाहिँ आज आएको कारण चाहिँ हाम्रो कैयौँ वर्षदेखि बसेको जुन चाहिँ एउटा निर्पानी साथै चेङ्गाहरू यो विषयमा चाहिँ हाम्रो मान्छेले आफ्नो जमिनको मालिकाना अधिकार, my land my right भन्ने जुन चाहिँ एउटा छ, त्यस विषय लिएर चाहिँ हामीले यो नयाँ सोच नयाँ विचार लिएर हामीले हाम्रो मान्छेको जमिनको अधिकार, मालिकाना अधिकार पाउनुपर्छ भनेर चाहिँ जुन चाहिँ एउटा लडाइँ थियो, त्यो लडाइँमा आज हामी सक्सेस भएको छौँ। र हाम्रा यस विषयमा हाम्रा जिटिएका चेयरम्यान साथै हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यू र साथसाथै जिल्ला प्रशासन डिएम साहेब, साथै एडिएम साहेब र बिएलआरओ अफिसका बिएलआरओ साहेबहरूलाई उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ कि
अच्छा, यो जुन तपाईँले मालिकाना हक अनि अधिकारको विषयमा सक्सेस भन्नुभयो नि, यो सक्सेस।
हजुर, हामीले आज एउटा डेट फिक्स गऱ्यौँ कि 1 तारिक डिसेम्बरदेखि हाम्रो कैयौँ वर्षदेखि बसेको एउटा, मैले राजनीतिक छोडेको पनि अब एक नम्बर मुद्दामै थियो, निर्पानीको पर्जापट्टा पाएको हुनुपर्छ र साथसाथै निर्पानी मात्रै नभएर चेङ्गा र कमान बस्ती, सिङ्कोना बस्ती, सिङ्कोना बगान, फरस बस्ती, डिआई फन्डमा बसेका जति पनि हाम्रा मानिसहरू छन् उहाँहरूलाई चाहिँ आफ्नो ल्यान्ड राइट पाएको हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो पार्टीको एउटा अडान छ, त्यो अडानमा चाहिँ हामी आज बिएलआर साहबसँग बस्यौँ र बिएलआर साहबसँग हाम्रो एउटा डेट फिक्स भएको छ। निर्पानीमा 1 तारिकदेखि चाहिँ त्यहाँको ल्यान्ड भेरिफिकेसन गरेर त्यहाँ जति पनि हाम्रा त्यहाँ बसोबास गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको नाममा पर्जापट्टा दिनुपर्छ भनेर चाहिँ 1 तारिकदेखि चाहिँ हामीले यसको पहल स्टार्ट गर्दैछौँ।
अच्छा, यो आगामी चुनावको निम्ति।
यहाँ आएर नवन्नमा मिटिङ भयो, उत्तर कन्या मिटिङमा चाहिँ म पनि स्वयं थिएँ, जिएनएफको प्रतिनिधि भएर म पनि गएको थिएँ। त्यति बेला विमल दाजुले पनि उहाँहरूको प्रतिनिधि पठाउनु भएको, त्यस प्रतिनिधिमा हाम्रा कालिम्पोङका विधायक हाम्रा सरिता गुरुआमा हुनुहुन्थ्यो, डाक्टर आरबी भुजेल हुनुहुन्थ्यो, उहाँहरू पनि बस्नुभएको थियो मिटिङमा। त्यति बेला उहाँले पनि मान्छे पठाएको, तर उहाँले मान्छे पठाउँदाखेरि चाहिँ उहाँ चाहिँ सत्य, अहिले हामीले चाहिँ त्यहाँ गएर वार्ता गर्दा चाहिँ हामी चाहिँ असत्य भन्ने कुरा जुन चाहिँ एउटा भ्रम फैलिएको छ, त्यो भ्रमदेखि माथि उठ्नुपर्छ हाम्रो साथीहरूलाई। म गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा गर्ने साथीहरूलाई यो भन्न चाहन्छु कि तपाईँको अध्यक्षले गर्दा चाहिँ रामलीला हुने, हाम्रो अध्यक्षहरूले गर्दा चाहिँ क्यारेक्टर ढिला हुने, यो चाहिँ अलिक सुहाएन नि त। किनभने अनित थापा र विनय तामाङ चाहिँ ममता ब्यानर्जीकोमा गएर चाहिँ लो मलाई बचाइदिनुहोस् भनेर गएर शरण परेको होइन। विमल दाजुले त अहिले त अनित थापा र विनय तामाङलाई चाहिँ धन्यवाद भन्नुपर्छ, किनभने यो झन्डा जुन मान्छेको एउटा एसपिरेसन थियो, यो झन्डाले चाहिँ गोर्खाल्यान्ड ल्याउँछ भनेर, यो झन्डा बचाइदिने चाहिँ विनय तामाङ हुन् र अनित थापा हुन्। र उहाँहरूले चाहिँ गएर टेबल टक गरेर हाम्रो चाहिँ यहाँको चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भनेर चाहिँ 105 दिन बन्द भएको कमानमा त्यसको पनि जुन चाहिँ एउटा छ कम्पन्सेसन त्यो दिनुपर्छ। र जुन चाहिँ यहाँ अब चालक दाजुभाइहरू हुन्छ, पाइलट दाजुभाइहरू हाम्रो, उहाँहरूको पनि जुन चाहिँ ट्याक्सहरू फेल भएको छ योहरू पनि तपाईँले सबै मिलाइदिनुपर्छ। किनभने आन्दोलन भयो, आन्दोलनको वार्तामा हामी आएको छौँ, तपाईँले के के सक्ने कुरा छ त्यो चाहिँ गरिदिएको हुनुपर्छ भने चाहिँ अनित थापा र विनय तामाङले चाहिँ त्यो वार्तामा राखेको। म एउटा जिएनएफको थिएँ त्यति बेला, म जिएनएफको हुँदा पनि म त्यहाँ गएर बसेको टाइममा उहाँहरूले यहाँकै जनभावनालाई लिएर यहाँकै पब्लिकको बेनिफिटमा नै अनित थापा र विनय तामाङले बोलेको थियो भने विमल दाजु चाहिँ त्यति बेला के थियो भने उहाँले क्रिटिसाइज गरेर अब चाहिँ खरसाङमा चुरा र साडी पठाइदिनुपर्छ भनेर पनि भन्नुभएछ अनित थापाज्यूलाई। त अनित थापाज्यू उहाँकै क्याडर हो, उहाँसँगै थिए सँगै। त अब विमल दाजु चाहिँ अब बाहिर बस्ने र जनतालाई चाहिँ यहाँ अन्यलमा पार्ने, त्यसो हुँदाखेरि चाहिँ विनय दाजु र अनित दाजुले जुन प्रकारको एउटा पहल गर्नुभयो त्यो पहलमा म पनि एकजना साथीहरूले मुर्दाबाद भन्यो होला, त्यसको लागि पनि हामीले पार्टीमा एउटा आलोचना हुँदैछ, आलोचना भइसकेको छ र कतिवटा स्टेपहरू पनि हामीले चालिसकेको छौँ कि यस्तो असभ्य राजनीति हामीले गर्नु हुँदैन, किन यो 21औँ सदी हो र 21औँ सदीमा चाहिँ हामीले एउटा जहिले 86को जुन चाहिँ एउटा थियो मुभमेन्ट त्यो अर्कै थियो, 2007को अर्कै थियो भने 2021को जुन चाहिँ छ यो 20को, यसमा चाहिँ राम्रोसँगले यहाँको मान्छेलाई रोजगार दिनुपर्छ। यहाँको मान्छेको कमान बस्ती, सिन्कोना बगान, डिआई फन्डमा बसेका जति पनि हाम्रो गोर्खा दाजुभाइहरू छन्, अल्पसङ्ख्यक दाजुभाइहरू छन्, उहाँहरू सबैले मालिकाना अधिकार पाउनुपर्छ भन्ने चाहिँ अहिले हाम्रो मूल दाबी छ। लाई भन्दा पनि ठुलो चाहिँ जातिलाई, किनभने हामी गोर्खा जाति यहाँ युगौँ युगदेखि बसिरहेको छौँ र हामीले बसेको ठाउँको आफ्नै टेकेको जमिनको पनि हामीले मालिकाना अधिकार पाएको छैनौँ। त्यसैले गर्दा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच नयाँ विचार भएको पार्टीले चाहिँ सर्वप्रथम हामी उभिएको जमिन चाहिँ त्यसको मालिक हामी हुनुपर्छ भन्ने जुन चाहिँ एउटा हाम्रा महासचिव अनि थापाज्यू साथै सभापति हाम्रा विनय तामाङज्यूको जुन एउटा अडान छ, त्यो अडानमा हामी अडिग छौँ र हाम्रो मान्छेले चाहिँ हाम्रो मालिकाना अधिकार आफू बसेको जमिनको मालिकाना अधिकार पाएको हुनुपर्छ भन्ने जुन हाम्रो प्रमुख मुद्दा छ त्यो मुद्दामा हामी लागि परेको छौँ।
अच्छा, अहिले अब जुन विमल खेमाकाहरू सक्रिय छन् नि है, यसमाथि तपाईँहरूको के छ अवधारणा?
सक्रिय हुनुपर्छ, उहाँहरू सक्रिय हुनुपर्छ, तर के को लागि त? यहाँ चाहिँ के भएको छ भने अहिले गोर्खा जनमुक्ति मोर्चाका हाम्रा सभापति हुनुहुन्छ विनय तामाङज्यू, महासचिव हुनुहुन्छ अनित थापाज्यू र अहिले जुन चाहिँ अहिले देख्दैछु म हाम्रो साथीहरूले टाल्दैछन्, पुरा जोसपूर्ण रूपमा उहाँहरूले काम गर्नुहुँदैछन् कि विमल दाजु आउनुपर्छ भन्ने कुरा। र विमल दाजु आउनुपर्छ त हामीले त कहिले नआउनु हुँदैन, उहाँ आउनै हुँदैन, बर्चट आउनै पाउँदैन भनेर भनेको पनि छैनौँ र उहाँ आउनुहुन्छ, आउनु पाउनुपर्छ, ठिकै छ। तर गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ अब यहाँ तपाईँहरूले देख्नुहुँदैछ घाम खुकुरी हिमाल भएको 7 अक्टोबरमा बनिएको झन्डा चाहिँ यही झन्डा हो। तर अहिले चाहिँ यहाँ प्राइभेट कम्पनी जस्तो भइरहेको छ, प्राइभेट लिमिटेड जस्तो। विमल दाजुले आएर राजनीति गर्नुपर्छ भने चाहिँ उहाँले चाहिँ विमल मुक्ति मोर्चा बनाएर गर्दा हुन्छ, किनभने गोर्खा जनमुक्ति मोर्चा त अलरेडी यहाँ पब्लिकको काम गरिरहेको छ। अनि थापाजीको पनि एउटा काम गराइछ, उहाँको एउटा नारा छ, उहाँले भन्नुभएको छ कि बदलाको राजनीति होइन, अब बदलावको राजनीति गर्नुपर्छ। यहाँ ठुलो समस्या चाहिँ के छ भने हो हामी गोर्खा हो, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, अनि थापा गोर्खाल्यान्डदेखि विमल, तर राजनीतिमा जुन प्रकारको अहिले संस्कार चलिरहेको छ, जुन चाहिँ अनित थापाको एउटा भिजन छ कि कोही पनि यो गणतन्त्र देशमा पार्टी गर्नु पाउँछ, आफूले बोल्नु पाउनुपर्छ र कुनै पनि पार्टी आफ्नो मनले रुचाएको पार्टी गर्नु पाउनुपर्छ भन्ने जुन अनित थापाज्यूको जुन एउटा भिजन छ, विनय तामाङज्यूको एउटा भनाइ छ, त्यो भनाइ चाहिँ यथावत रहनुपर्छ। उहाँले पार्टी गर्दा हामीलाई केही आपत्ति छैन, तर समाज बहिष्कार गर्ने, अर्कालाई के अरे मोसो दल्ने, अर्को पार्टी गऱ्यो भने हत्या गरिने, अर्को पार्टीको मान्छे कोही अब त्यस्तो केही मरौ परौ परेको छ भने त्यहाँ काउन्सिलिङमा जाँदा पनि अब त्यो शोक सभामा जाँदा पनि समातेर बाटोमा हाइजेक गरेर कुट्ने संस्कार चाहिँ बन्द गरेर आउनुपर्छ।
वर्तमान परिस्थितिमा गोर्खा जनमुक्ति मोर्चा अब भनौँ अहिले खेमाको हिसाबमा अब विभाजन छ। अब जस्तै विमल खेमा भन्छ, अब है विनय खेमा भन्छ होइन। अब यो एउटै जनमुक्ति मोर्चा दुई खेमामा अब विभाजित त छँदैछ है। अब आम जनसाधारणलाई चाहिँ अब के हुन्छ भनेदेखि ल भ्रम भइरहेको छ।
गोजमुमो चाहिँ अब वास्तविकता कुन हो, यसलाई अलिकति एउटा मिरिक महकुमा समितिको साङ्गठनिक सचिवको हिसाबमा तपाईँलाई कस्तो लाग्छ? अब जनतामा भ्रम फैलिरहेको छ, यसलाई अलिकति स्पष्ट गरिदिनुहोस् न।
मैले अघि पनि भने तपाईँहरूलाई, गोर्खा जनमुक्ति मोर्चाको घाम भएको, खुकुरी भएको, हिमाल भएको झन्डा हामीसँग साथमा छ र सिद्धान्त पनि हाम्रोमा छ कि गोर्खा जनमुक्ति मोर्चाको प्रमुख मुद्दा नै गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डदेखि हामी एक इन्ची पर सरेको छैनौँ। तर वर्तमान यो परिस्थिति, दिनकाल परिस्थिति हेर्दाखेरि के छ भने बीजेपी सरकार मौन भएको कारण हाम्रा माननीय मुख्यमन्त्रीले भन्नुभयो कि गोर्खाल्यान्ड चाहिँ मेरो बसको कुरा होइन, यो चाहिँ केन्द्रको कुरा हो, यो केन्द्रमा बात मार्नुपर्छ भन्न चाहिँ त्रिपक्षीय वार्ताको अब बातचित चलाउनुपर्छ। र त्यतिन्जेल चाहिँ के गर्ने त, आन्दोलन नै गरिबस्ने? अब वार्तामा गइसकेपछि त आन्दोलन त स्टप गर्नु पऱ्यो नि त, नर्मल्सी ल्याउनु पऱ्यो नि त, यहाँको मान्छेले के चाहेको त्यो विषय त टेबलमा गएर राख्नु पऱ्यो नि त। त्यो कुरा चाहिँ विनय तामाङ र अनित थापाले गरेको थिए र त्यो कुरा गर्दाखेरि चाहिँ अब अहिले अब देख्दैछौँ विनय तामाङ र अनित थापाले 3 वर्ष यहाँ शान्तिपूर्वक कसैको पानीको पाइप काटिएन, कसैलाई मोसो दलिएन, कसैको समाज बहिष्कार भएन, कसैको घाँटी रेटिएन। अन्त के अनित थापा र विनय तामाङले के गलत गरे त? यहाँ नर्मल्सी, पिस एन्ड नर्मल्सी ल्यायो भने त वार्ता स्टार्ट हुन्छ। दिल्लीले पनि त त्यही चाहन्छ, दिल्लीले पनि त भनेको नि त, राजनाथ सिंहले भनेको आन्दोलन स्टप गर, स्टप गरेर वार्तामा आऊ भन्दाखेरि पनि यहाँ चाहिँ लाटाले के अरे दाउरा चिरे जस्तो भयो। लाटाले दाउरा चिर्दा कस्तो हुन्छ बुझ्नुभयो होला नि। अब त्यो के अरे चिरेकै चिरेकै अचानक पनि चिर्ने खाले जस्तो आन्दोलन भयो, दिशाहीन भयो आन्दोलन। त्यो दिशाहीन आन्दोलनलाई चाहिँ अनित थापा, विनय तामाङ, मन घिसिङ, हर्कबहादुर छेत्री, भारती तामाङ, आरपी भुजेल, के अरे हाम्रा सांसद सरिता गुरुमा सबै बसेर नै बातचित भएको। विनय तामाङ एक्लै गएर सुटुक्कै गएर चाहिँ गोर्खाल्यान्ड बेचेको होइन, किनभने गोर्खाल्यान्ड बेचिने चिज पनि होइन। जुन प्रकारको अहिले आरोप लाग्दैछ विनय तामाङ अनित थापामाथि, अब के विमल गुरुङकै संस्कार गर्नुपर्ने अनित थापाले पनि, विमल गुरुङले जसो गरे त्यसै गर्नुपर्ने विनय तामाङले पनि, मलमी जानेलाई पनि अब अनित थापाले कुट्नु, अब यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। हामी त उहाँहरूलाई भन्दैछौँ त, हामीले खेदेको पनि होइन, कोही विस्थापित भएको पनि छैन, मेरो गाउँबाट त एकजना पनि भएको छैन, न पानीघाटाबाट भएको छ, न दुधेबाट भएको छ, त्यो क्षेत्रमा कोही पनि भएको छैन। अहिले जुन चाहिँ कुराहरू आउँदैछ 5000 मान्छे विस्थापितको कुरा, विस्थापित भनेको चाहिँ कस्तो भने चाहिँ अब हट्टाबार गरेको, पहिला पहिला कमानमा गर्थ्यो, राजनीतिमा हिजो अस्ति 2007 मा पनि सुभाष घिसिङलाई पनि गरियो, उहाँहरू विस्थापित थिए, तर उहाँहरू त विस्थापित होइन नि त। एकजना गोर्खा जनमुक्ति मोर्चाको मान्छेले उहाँहरूलाई गएर घरमा ढुङ्गा हानेर खेदाएको छ? अनित थापा समर्थकले एकजनाले त्यो गाउँमा नआइज भनेर भनेको छ? भनेको छैन नि त। त उहाँहरू त पुलिस केस पर्छ, जेल जानु डरले, के अरे पकडा पर्नु डरले गर्दा मात्रै बाहिर गएको, र पनि हामीलाई उहाँहरूको प्रति हामीलाई संवेदना छ, एउटा सेम्पेथी छ, उहाँहरू आउनुपर्छ, गाउँमा बस्नु पाउनुपर्छ। अन्त पुलिसलाई उहाँहरूले गएर खुकुरी ताकेपछि, पुलिसले खेदेपछि के त अनित थापालाई दोस्नु? यो प्रश्न त उहाँहरूलाई छ नि त। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा जुन छ, उहाँहरूको नयाँ सोच नयाँ विचारमा चाहिँ सबैले राजनीति गर्नु पाउनुपर्छ, सबैले यहाँ शान्तिले बस्नुपर्छ र जुन चाहिँ आफ्नो लक्ष्य छ त्यसमा लक्ष्यमा चाहिँ एउटा बौद्धिक जमात लिएर चाहिँ एउटा गोर्खाल्यान्ड हासिल गर्नुपर्छ भन्ने जुन चाहिँ अनित थापाज्यूको एउटा भनाइ छ, उहाँले त स्पष्ट अस्ति सौरेनीमा पनि भन्नुभयो कि अब हामीले मुर्दाबादको नाराहरू चाहिँ दार्जिलिङ पहाडमा मेटाउनुपर्छ। राम्रो विचार छ त, नयाँ सोच नयाँ विचार त यही हो त।